नमस्ते।
नमस्कार, जोजोलपा।
त्रिशुल जात्रा सुरु होइन आज पशुपतिमा?
मैले हजुरलाई यहीँ नै रोकेँ। आज त्रिशुल जात्रा होइन, यो तपाईँले भ्रमित बनाउन चाहिँ विभिन्न मिडियावाज विभिन्न पत्र पत्रिकाहरूले चाहिँ नि त्रिशुल जात्रा भनेर चाहिँ यहाँ फैलाइएको छ।
के त नि? हामीले भरि बनाएको हो र तपाईँहरूले कुरा गर्नुहुन्छ, तपाईँहरू बोल्ने बेला त्यही बोल्नुहुन्छ नि।
यो भ्रम चाहिँ नफैलाइदिनु हुन म अनुरोध गर्दछु। र त्रिशुल भनेपछि कस्तो भन्दाखेरि भोलि कस्तो भ्रम फैलिन्छ नयाँ पुस्ताका लागि भनेपछि महादेवको त्रिशुलले बच्चालाई उनेर यहाँ चाहिँ नि अर्कै व्याख्या विश्लेषण हुन जाने भएको हुनाले सर्वप्रथम तपाईँले यो मिडियामा कर्मीहरूलाई चाहिँ यो सुधार्न म अनुरोध गर्दछु।
के चाहिँ रहेछ त नि यो?
र आज चाहिँ नि मचाती जात्रा हो। यसको नामैले एकदम स्पष्ट जात्रा के हुन्छ भन्दाखेरि मचा भनेको बच्चा, ती भनेको त्यो भालाले उन्ने र त्यसको जात्रा हुने भएको हुनाले आज यो इन्द्रलोक र यो स्वर्गलोकमै चाहिँ नि के छ भन्दाखेरि पितृहरूलाई यो द्वारपालले सोध्छन् रे।
भालाले किन उन्नु पर्यो त बच्चालाई?
आज तपाईँहरूले चाहिँ नि देवपतनको चाहिँ नि मचाती जात्रा हेर्नुहुन्छ कि हुन्न भनेर सोध्नुहुन्छ अरे क्या। त्यसको लागि पनि सबैजना आज एकदमै यो भलभला अष्टमीको दिनमा सम्पन्न हुने त्रिशुल यो हाम्रो चाहिँ मचाती जात्रामा चाहिँ सहभागिता जनाउनका लागि चाहिँ नि म हार्दिक अनुरोध पनि गर्दछु। र आज यो विशेष चाहिँ नि यो देवपतनमा चाहिँ नि तिनवटा किसिमको जात्राहरू यहाँ समग्र रूपमा हुन्छ। म यसको बारेमा किंवदन्ती सहित जनश्रुति अनुसारको पनि म भन्छु। सर्वप्रथम त यो भालाले उनेर बच्चाहरूलाई भालाले उनेर चाहिँ जात्रा सम्पन्न गराइन्छ। पहिला पहिला चाहिँ 9वटा खट हुन्थ्यो भने अब अहिले त्यो विभिन्न गुठी गाचाहरू लोप भएको र विभिन्न पहिला नौवटा टोलमा नौवटा चाहिँ नि जात जातिहरूले चाहिँ यहाँको खलहरूले गुठीहरूले सञ्चालन गरिरहेको र अहिले चाहिँ नि हामीले तिनवटा मात्र सञ्चालन गरिरहेका छौँ।
नौवटा हुन्थ्यो पहिला, कहिले हुन्थ्यो, कति सालमा?
अब अहिले चाहिँ नि हामीले यहाँ भुवनेश्वरी गुठियारहरूले अमालकोट कचहरी होइन, अनि त्यसपछि आएर चाहिँ नि हाम्रो पश्चिम क्षेत्र विकास कोष, अमालकोट कचहरी क्षेत्र विकास कोष अब अहिले नै मर्ज भइसकेको हुनाले यी एउटै गुठीले चलाइ।
अनि यसको आय स्रोत चाहिँ कहाँबाट आउँछ त?
अब अहिले चाहिँ नि एउटा खट जुन अहिले जुन बस्नेश्वरी दबलीको अगाडिको खट चाहिँ नि यो भुवनेश्वरी गुठियारहरूले चलाउनु पर्ने हो, चलाइ पनि रहनु भएको छ। र अर्को दुईवटा चाहिँ नि अहिले हाम्रो पश्चिम क्षेत्र विकास कोषको स्रोतबाट चलिरहेको छ। र हजुरलाई मैले यहाँ पनि रोकेँ। अब त्यो भालाले उन्ने चाहिँ नि जात्रामा चाहिँ नि के छ भन्दाखेरि यहाँका टोलवासीहरूलाई, देवपतनका टोलवासीहरूलाई चाहिँ नि त्यो नागार्जुनका भूत प्रेत राक्षसीहरूले चाहिँ नि निकै दुःख दिने, बच्चाहरूलाई चाहिँ नि के छ भन्दाखेरि लिएर जाने, अनि तिनीहरूले चाहिँ नि के छ भन्दाखेरि विभत्स रूपले हत्या गरिदिने, यस्ता विभिन्न दुःख दिने भएको हुनाले चाहिँ नि यहाँको बासिन्दाहरूले चाहिँ नि यहाँको भुवनेश्वरीको पुजारी जुन चाहिँ नि भूमि आताजु पनि भन्छ, बन्धुदत्त आचार्य भन्ने गरिन्छ उहाँको प्रख्यात नाम चाहिँ नि, उहाँलाई चाहिँ नि यो विषयमा समाधान गर्नका लागि चाहिँ अनुरोध गरेपछि उहाँले आफ्नो तन्त्रले बलले चाहिँ के छ भन्दाखेरि त्यहाँका बच्चाहरूलाई चाहिँ नि अब कसरी चाहिँ नि उहाँलाई तहलाउने भन्दाखेरि त्यहाँको बच्चाको लुगा कपडाहरू लिएर आएर त्यो बच्चालाई चाहिँ नि के छ भन्दाखेरि त्यस्तै गर्नुपर्छ, उनीहरूले जस्तो चाहिँ नि व्यवहार देखाएका छ त्यस्तै किसिमको व्यवहार देखाउनका लागि चाहिँ नि यहाँका देवपतनहरूले चाहिँ नि बच्चालाई भालामा उनेर जुन अहिले सिफलको डाँडामा चाहिँ नि पूर्वपट्टि देखाएर चाहिँ नि तिम्रो छोरा बच्चाहरूलाई पनि है यो किसिमको हविगत होला भनेर चाहिँ नि त्यहाँको नागार्जुनका भूतहरूलाई देखाइसकेपछि अनि त्यस पश्चात चाहिँ नि भूत प्रेतहरूले चाहिँ नि देवपतनवासीहरूलाई दुःख नदिएको यो चाहिँ नि के छ भन्दाखेरि यो विजय उत्सवको रूपमा पनि हामीले यो देवपतनवासीहरूले मनाइरहेको छ। अर्को चाहिँ नि वियोगान्त, एकदम वियोगको कथा के छ भन्दाखेरि हामीले हरेक दिन जस्तो हाम्रो भूमि आताजु चाहिँ नि माता चाहिँ नि भुवनेश्वरीमा नित्य पूजा गर्न जाने क्रममा चाहिँ नि एकताका चाहिँ नि के छ भन्दाखेरि उहाँकै श्रीमतीले तिम्रा बुवा चाहिँ नि पूजा कोठामा छिर्नु भइसकेपछि कसैलाई केही पनि थाहा हुँदैन, के गर्दो रहेछ भनेर हेर्नु भनेर ती बच्चा चाहिँ नि पछि पछि पठाइदिन्छ। तर के छ भन्दाखेरि पूजा गर्ने क्रममा त्यहाँ तन्त्र बीज विद्यानुसार पूजा गर्ने क्रममा चाहिँ नि त्यहाँ माताजी पनि स्वयं प्रकट भएर उहाँले चाहिँ नि वार्तालाप गर्ने त्यस्तो किसिमको तन्त्र सिद्ध भएको बन्धुदत्त आचार्यज्यूमा एउटा परीक्षा लिने क्रममा चाहिँ नि बन्धुदत्त आचार्यज्यूले पछाडि रहेको चाहिँ नि आफ्नै चार खुट्टा टेकेको बच्चालाई चाहिँ नि के त भन्दाखेरि भोग चलाउनु दिनु पर्यो। त्यसले गर्दाखेरि उहाँ आतुर भएर उहाँलाई चाहिँ नि के छ भन्दाखेरि त्यो आफ्नै बच्चालाई चाहिँ नि त्यहाँनिर भोग दिइसकेपछि त्यो बचाउनका लागि निमित्त चाहिँ नि त्यो रातो कपडाले बेरेर ढोका लगाएर साँचो लगाएर चाहिँ साँचोको जिम्मा चाहिँ नि श्रीमतीले लगाइदिन्छ। यो म नआएसम्म कहीँ कसैलाई केही पनि नभन्नु र ढोका नखोल्नु भनेर चाहिँ नि उहाँ अमृतलाई लिन जाने तर्खरमा उहाँहरू घर बाहिर निस्किनुहुन्छ। र अमृत चाहिँ नि के छ भन्दाखेरि उहाँले ल्याएर बानेश्वरको चकुभक्कु भन्ने ठाउँमा पुगिसक्दा उहाँ आराम लिने विश्राम लिने क्रममा चाहिँ नि केही हुलहरू चाहिँ नि आएको देखेपछि त्यो उहाँले सोध्नु भएछ, तपाईँ कहाँबाट आउनु भएपछि भनेपछि भूमि आताजुको छोरा चाहिँ यो क्रमले चाहिँ त्यहाँनिर चाहिँ यस्तो विभत्स हत्या भएको देख्यो, त्यही दाह संस्कार गरेर आएको भनेछ। अनि उसलाई अझ चाहिँ कौतूहल के भयो भन्दाखेरि त्यो खरानी पनि बाँकी छैन र भनेर सोद्धाखेरि खरानी पनि पखालीको अवस्था भनेपछि अब बच्चा बाँच्ने, अब बच्चा चाहिँ नि के त भन्दाखेरि पुनर्जन्म दिने उसँग कुनै अरू स्रोत भएन। उसले ल्याएको जुन अमृत छ, जुन सञ्जीवनी अमृत भनेर भनिन्छ, त्यो कलशमा ल्याएको सञ्जीवनी पनि व्यर्थ भयो भनेपछि ऊ निराश भएर त्यो चकुबकु भन्ने ठाउँमै त्यो अमृत पनि त्यहाँ घोप्ट्याइन्छ, आफू पनि आफै पनि त्यहाँ ढुङ्गा भएर परम सिद्ध भएको भनेर चाहिँ नि हामीले सुन्नमा कथनमा सुनिन्छ। र उहाँले चाहिँ नि त्यो दुबोमा झरेको हुनाले दुबो चाहिँ नि अमृत भएको र त्यो दुबोमा चाहिँ नि अलिअलि त्यो कागले पनि अलिकति विष पान गरेको हुनाले त्यो अमृत पान गरेको हुनाले काग पनि अमरत्व प्राप्त गरेको भनेर चाहिँ नि सुनिन्छ। भनेपछि त्यो घटनालाई त्यसपछि एउटा त्यस्तो गल्ती नहोस्, एउटा श्रीमानलाई गरिएको अपमान, श्रीमानको आज्ञा नमानेको स्त्रीले चाहिँ नि यस्तो महापाप लिएर आयो, देवपाटनले एउटा विज्ञ एउटा प्रचण्ड विद्वानलाई गुमायो भनेर चाहिँ नि देवपाटनवासीहरू चाहिँ नि त्यो महिलाप्रति चाहिँ नि आक्रोशित भएर होइन, र यहाँ चाहिँ नि गाली गौसले गलैचा पनि गरिन्छ है। त्यो भन्नुको कारण चाहिँ यथार्थ कुरो चाहिँ त्यहाँनिर आउँछ। र रथको अन्तिममा चाहिँ रथको चाहिँ नि के छ भन्दाखेरि पछाडि पछाडितिर लास भनेको त एकदम अशुभ भएको हुनाले पछाडि पछाडितिर चाहिँ नि जुन चारजनाले बिस्केटहरूले बोकेर त्यो चाहिँ नि अहिले पनि त्यो बच्चाको टाउको चाहिँ नि त्यहाँ चाहिँ नि राखेर त्यो अनि मुसुवाको चाहिँ नि शरीर बनाएर चाहिँ नि त्यो नगर परिक्रमा गराएर त्यसपछि चाहिँ नि बागमतीमा सेलाएर त्यसको जल सेचन मुख धोइसकेपछि मात्र यहाँका बासिन्दाहरूले चोखो नितो गरेपछि अनि मात्र खाना पाक्छ।
गाली चाहिँ किन गाली गरेको
नत्र पनि यहाँका बासिन्दाहरूले पनि जुठै आज केही नखाइकन केही चाहिँ नि त्यो जुठो पानी चाहिँ नि गरिरहनु भएको छ होइन।
खाइराख्नु भएको छ त अहिले? फेरि
मैले भन्नु खोजेँ बासिन्दाहरू चाहिँ नि यसरी चाहिँ नि बेलुकाको खाना चाहिँ नि चोखो नृत्य नगरिकन भोजन गर्दैन होइन। चोखो नृत्य गरिसकेपछि मात्र होइन, त्यहाँबाट खोलाबाट आइसकेपछि मुखसुख धोएपछि चोखो भइसकेपछि मात्र यहाँका बासिन्दाहरूले
फेरि तपाईँहरू चोखो नभइकन घरमा भात पाक्दैन आज।
त्यसरी चाहिँ नि त्यो वातावरण थियो। र अब चाहिँ नि त्यो जात्रा दुइटै सकिसकेपछि अनि राति चाहिँ नि जलेश्वर महादेवको जात्रा हुन्छ। त्यो चाहिँ नि जलमा बस्नुहुने महादेवको चाहिँ नि जलमा बस्नुहुने महादेवको चाहिँ नि नगर परिक्रमा हुन्छ। उनीहरूले सबैले दर्शन पनि गर्न पाउनुहुन्छ। चार मुखको तामाको सानो चार मुखको चाहिँ नि महादेवको मूर्ति हुन्छ। अनि त्यसभित्र फेरि एउटा शिवलिङ्ग जस्तो शिवलिङ्गकै मूर्ति हुन्छ।
कति बजे हुन्छ त्यो चाहिँ
त्यो चाहिँ नि यो जात्रा सकिसकेपछि अनि त्यहाँबाट चाहिँ नि त्यो लास चाहिँ नि विसर्जन भएर त्यहाँबाट फर्किने मलामीहरूले चाहिँ नि मुख धोएर आइसकेपछि अनि त्यसपछि यहाँ चाहिँ नि भुवनेश्वरी गुठियारहरूले चाहिँ नि जलसेचन गर्दै यो नगर परिक्रमा जलसेचन गर्दै नगर परिक्रमा हुन्छ।
चोखो बनाएको?
यो चाहिँ नि हाम्रो भुवनेश्वरी मन्दिरबाट नै त्यो जात्रा शुभारम्भ हुन्छ।
अनि त्यो पहिला 9वटा खट भन्ने चाहिँ कति सालसम्म थियो भन्ने केही ऐतिहासिक पक्ष छ कि छैन?
आज यति चाहिँ नि यो चाहिँ ठ्याक्कै यही यति नै चाहिँ नि
कहिलेदेखि 9वटा सकिएर 3टामा आयो भन्ने इतिहास?
अब तिनवटा त मैले थाहा अनुसार यो 40-50 वर्षै भइसक्यो। यो चाहिँ नि के छ दुईवटा चाहिँ चलिरहेको थियो। अनि 20 वर्ष अगाडि चाहिँ यो यहाँको बज्रघरको खट पनि त्यहाँको जग्गा भेटिसकेपछि चाहिँ नि यो 20-22 वर्षै भयो होला। यो जग्गा भेटिसकेपछि चाहिँ फेरि पुनः यो वज्रघरको त्यो त्रिशूल जात्रालाई चलाएको हो। पहिला त्योभन्दा अगाडि चाहिँ नि दुईवटा मात्र चलिरहेको थियो, दुईवटा मात्र स्रोत भएको हुनाले त्योभन्दा अगाडि चाहिँ नि अब 9वटा चलिरहेको थियो। नौवटा यहाँको दबली, किनभने यहाँको श्रीयन्त्रकार 9वटा दबली, 9वटा टोल, 9वटा जात जाति होइन, 9वटा रथ यसरी शोभामान भएको भएर यो चाहिँ नि अब धेरै वर्ष अगाडिको
आज अब यो जुन अब त्यो बच्चाहरू राखिन्छ नि होइन खटमा माथि, त्यो बच्चाहरू चाहिँ यो नौ जातिभित्रै पर्छ या बाहिरको पनि छ? ठ्याक्कै भन्नुहोस् क्या।
यो चाहिँ त्यहाँनिर चाहिँ नि उन्ने बच्चाहरू चाहिँ नि जुन चाहिँ नि यो वैशाख पूर्णिमाको दिनमा हामीले कुमार कुमारीहरूलाई पूजा गर्नुपर्छ।
त्यहाँ पनि कुमामचा खुवाउनुपर्छ जयबागेश्वरी मन्दिरको प्राङ्गणमा। ती चाहिँ नि पूजा गरेका बालबच्चाहरूलाई जुन डङ्गोलका जुन महर्जनका छोराछोरी हुन्छन् तिनलाई चाहिँ नि बढी प्राथमिकता साथ चाहिँ नि त्यो खतमा राखेर नगर परिक्रमा गराइन्छ।
छनौटको विधि चाहिँ के हुन्छ नि?
छनौटको विधि त्यही नै हो। छनौटको विधि भनेकै त्यो जुन वैशाख पूर्णिमाको दिनमा जयबागेश्वरी मन्दिरको प्राङ्गणमा जुन चाहिँ नि बालिकाहरूलाई चाहिँ नि जुन कुमामचा खुवाइन्छ होइन, ती बच्चाहरूलाई नै यो जात्रामा उनेर चाहिँ नि जात्रा गराइने त्यो आधार त्यही नै हो।
होइन, छनौट गर्ने आधार केही होला नि, त्यहाँको सर्वश्रेष्ठ सुन्दर त्यस्तो केही?
त्यहाँनिर चाहिँ नि अब विभिन्न त्यस्तो के होइन, त्यो मेन चिज चाहिँ नि त्यहाँ कुमामचा खुवाउने बालबच्चाहरूलाई नै बढी प्राथमिकता दिएर चाहिँ नि नगर परिक्रमा गराइन्छ।
त्योभन्दा बाहिरको गर्न मिल्दैन।
त्योभन्दा बाहिरको चाहिँ नि गर्न नमिल्ने प्रथा छ होइन।
त्यो पनि नौ जातिभित्रै हुन्छ या अब के छ त्यो चाहिँ भनिदिनुहोस् न।
त्यहाँ डङ्गोल र मर्जन मात्र हुन्छ।
नौ जातिभित्रै।
डङ्गोल र मर्जनहरूलाई मात्र त्यहाँनिर चाहिँ नि डङ्गोल र मर्जनहरूलाई मात्र।
नौ जाति भएन, एकै जातिमा छनौट हुने भयो।
समय दिनुभयो, धन्यवाद है त।
हस्, धन्यवाद हजुरलाई।